फेरि पनि हामी आज विशेष कुराकानी लिएर तपाईँहरूमा आज उपस्थित भइसकेका छौँ। हामीसँग एउटा चर्चित मोडल हुनुहुन्छ र सर्जक हुनुहुन्छ, उहाँ गायिका पनि हुनुहुन्छ। उहाँलाई कार्यक्रममा हामी स्वागत गर्छौँ। स्वागत छ।
धन्यवाद सर।
नमस्कार। अनि के छ खबर, सन्चै हुनुहुन्छ?
सन्चै छु सर, सन्चै भन्नुपर्यो।
मैले सुरुवातमा भन्नु पर्दाखेरि भनिहालेँ होइन, सर्जक हुनुहुन्छ, गायिका हुनुहुन्छ, राम्रो मोडल हुनुहुन्छ भनेको छु मैले, तर तपाईँको परिचय त दिएन नि त होइन, आफैले दिनुहोस् न।
हजुर। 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 हजुर, मेरो नाम चाहिँ उर्मिला विश्वकर्मा, मेरो घर धरान होइन। अहिले म चाहिँ अब एज अ कार्यरतमा बाहिर दुबईमा छु। अब भन्नुपर्दा यही हो, हजुरहरूसँग भेट्ने मौका पाएँ, एउटा चिनजान गर्ने मौका पाएँ होइन।
कलाकारिता क्षेत्र कहिलेदेखि गर्नुभएको?
यो भयो सर 5 इयर्स भयो होला सायद।
5 इयर भयो।
मसँग टाइमिङ हुँदाखेरि यसो आउने नेपालमा। अनि
जस वैदेशिक रोजगार दुबई गइसकेपछि गर्नुभएको?
हजुर, त्यही टाइमबाट मैले स्टार्ट गरेको।
म यस्तो कलाकारिता गर्छु, मलाई कलाकारिता गर्ने चाहना छ, तर मलाई अन्य काम गर्नुभन्दा पहिला कलाकारिता गर्छु भन्ने सोच्नु भएन, अगाडि नै दुबई किन जानुभयो त?
त्यो चाहिँ मेरो ममा सोच थियो सर होइन, ममा सोच थियो। अनि मलाई चाहिँ अब म त एउटा पहाडमा जन्मेको मान्छे, एउटा गाउँमा जन्मेको मान्छे हो होइन। अनि त्यो टाइममा चाहिँ जस्तै हाम्रो घरमा पनि अब मम्मी ड्याडीहरूले चाहिँ आफ्नो बच्चाहरू ट्यालेन्ट होस् भनेर त्यो मादल हुन्छ नि, हार्मनी, ज्याम, त्यो झ्यालीहरू यस्तो लिएर त्यो बजाउन लाउने, सिकाउन लाउने। अब म त एउटा स्पोर्ट्स साइडको थिएँ, म चाहिँ भलिबलतिर मात्रै मेरो योगदान दिन्थेँ मैले चाहिँ। अनि त्यो टाइमदेखि नै अब गाउँमा दाईहरू पनि सिङ्गर होइसिन्थ्यो, उहाँहरूले पनि भन्छन्थ्यो यो बहिनीलाई चाहिँ लगेर म्युजिक फिल्डमा कलाकारी क्षेत्रमा नै उसलाई गर्नु पाए चाहिँ केही गर्थ्यो भन्ने उहाँहरूको सोचाइ थियो। तर त्यो बेला मलाई फ्यामिलीबाट पनि अलिकति अलाउड थिएन, अनि सानै पनि थिएँ। अब अहिले यो क्षेत्र भनेको अलिकति अब पहिलाको जमानामा अलिकति कहाँ लाने हो मेरो बच्चालाई, के गर्ने हो भन्ने टाइपको मम्मीहरूको सोचाइ भयो नि त।
अनि हार्मोनियमहरू अनि त्यसपछि म्युजिकल इन्स्ट्रुमेन्टहरू घरमा राखिदिनुहुन्थ्यो, एलाउड चाहिँ थिएन भन्नुभयो, खास कारण किन त्यस्तो?
हजुर। अब यो भन्नुपर्दा सर पहिला चाहिँ अब म्युजिक फिल्ड यो अलिकति थिङ्क भनौँ न, पोजिटिभतिर लैजाने। अब पहिलेको जमानामा बुवा आमाको अब गएर पढाइ बिग्रिन्छ कि भन्ने एक त। अनि मैले पछि चाहिँ अब पढ्दै लाँदाखेरि आउने कोसिस चाहिँ गरेँ, त्यो टाइममा पनि मलाई अलाउड थिएन। अहिले तिमी अब स्पोर्ट्स साइडै राम्रो छ तिम्रो, स्पोर्टतिर नै राम्रो गर्दैछौ, स्पोर्टलाई नै तिमी ध्यान देऊ भन्ने कुरा गरिसकेको थियो। त्यो भएर पछि अब त्यस्तो भइसकेपछि मलाई अब यतातिर ध्यान पनि आएन।
एउटा स्पोर्टमा चाहना भएको, कलाकारितामा पनि कुनै न कुनै दिन गर्छु भन्ने चाहना भएको व्यक्ति होइन, अथवा म जे गर्छु स्पोर्ट्स भनेको त देशको लागि गर्ने हो र कलाकारिता परिचयको लागि, पहिचानको लागि, त्यस्तो गर्छु भन्ने व्यक्ति किन दुबईमा?
हजुर। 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 त्यो चाहिँ अब यस्तो भयो सर, गर्दै लाँदाखेरि मलाई वैदेशिक रोजगारको लागि पनि एकदमै पहिलादेखि चाहना राख्ने मान्छे। अब त्यो टाइममा त थियो कि एउटा छोरी चेली बाहिर गएर कमाउनलाई अलिकति सोचाइ एकदमै नेगेटिभ हुन्थ्यो होइन। तर पनि म आफ्नो बाध्यताभन्दा पनि रहरले गएँ कि किन हामी छोरी मान्छेलाई चाहिँ एउटा छोरा जस्तो गरेर कमाउन नदिने कस्तो एउटा सोसाइटी हुन्छ नि हाम्रो समाज भनेर म चाहिँ ल मेरो लागि जसुकै समाजले भने पनि म गएर देखाउँछु भनेर चाहिँ म त्यो टाइपले चाहिँ गएको हो सर।
जस्तै अहिले पछिल्लो समय त छोराछोरी पढाउने काम नै होइन, पढाउने कार्य जुन गर्नुभएको छ नि, त्यो वैदेशिक रोजगारीको लागि मात्रै हो कि भन्ने पनि छ, के भन्नुहुन्छ?
हजुर। अब त्योभन्दा चाहिँ सर हामी अब नेपालमा भन्दा पनि हामीले गएर चाहिँ वैदेशिक रोजगारमा चाहिँ हामीले अझै त्यहाँ केही आफूले इम्प्रुभमेन्टहरू केही हुन्छ कि होइन। अनि अब त्यहाँ गइसकेपछि अलि हामी डेभलप चाहिँ धेरै डेभलप हुन्छौँ, किनकि हाम्रो माइन्ड डेभलप हुन्छ होइन, हाम्रो स्किलहरू डेभलप हुन्छ, हर कुरा डेभलप हुन्छ। त्यही भएर अब नेपालमा जति पढाएर राखे पनि तर वैदेशिक रोजगार नगई चाहिँ कसैको त्यो बुवा आमाकोमा मेरो बच्चाहरू यति बाठो हुन्छ, यस्तो यो टाइपले यो कुरा सिक्छ भन्ने टाइपले चाहिँ पठाइदिन्छ जस्तो लाग्छ मेरो विचारमा चाहिँ।
जस्तै मैले खास कुरा खुलाउन खोजेको चाहिँ कस्तो भन्दाखेरि, जस्तै तपाईँ हामी सबैजनाको सोच, हामीले दुबई, कतार, मलेसिया होइन,
हजुर।
अनि त्यसपछि अन्य देशहरू भनौँ, दुबई, कतार, मलेसिया भयो, त्यसपछि साउदी भयो, खाडी मुलुक भन्ने गर्छौँ।
हजुर। हजुर।
र त्यो मुलुकमा गएका हाम्रा छोरीहरू अथवा भनौँ जति लेडिजहरू हुनुहुन्छ नि त्यो मुलुकमा गएका, उहाँहरूलाई चाहिँ हेर्ने दृष्टिकोण फरक।
हजुर। हजुर।
जापान, अस्ट्रेलिया, अमेरिका, युके गएका चेलीहरूलाई नै भनौँ होइन, उहाँहरूलाई लेडिजहरूलाई हेर्ने दृष्टिकोण फरक देख्नु भएको छ कि छैन?
हजुर। त्यो त पाएको छ सर, अफकोर्स त्यो त पाइहाल्छ होइन। अब खाडी मुलुक भनेपछि सबैले सानै देश सानै मान्छे जाने मात्रै एउटा सोचाइमा आउँछ नि त, तर हाम्रो त्यो बाध्यता पनि हो। कमाइ त अब खाडी जानेले पनि कमाउने उत्तिकै हो होइन। अब आफ्नो गरिबी आफ्नो फ्यामिली हेर्नको लागि त हामी अब नेपालमा बसेर मात्रै हामीलाई त नहुने रहेछ होइन।
होइन, मैले क्लियरिटी चाहिँ के गर्न खोजेँ भन्दाखेरि खाडीमा जाने जो चेलीहरू हुनुहुन्छ नि, उहाँहरू पढाइमा कमजोर हुनुहुन्छ र?
हजुर। नै सर, उहाँहरू अब मेरो थोरमा चाहिँ उहाँहरू खाडीमा जाने अहिलेको जेनेरेसनमा मान्छे एकदमै पढाइमा त्यो कमजोर भएर होइन,
होइन, दृष्टिकोण किन फरक हुन्छ होला भन्न खोजेको।
दृष्टिकोण चाहिँ अब किन फरक हुन्छ होइन, अब सानो देश भनेर हो कि या साउदी कतार भन्न बित्तिकै एकदम खाडी मुलुक हो, त्यहाँ पैसै नहुने देश भनेर हो कि।
एउटा कुरा सुन्नु भएको छ कि छैन? अब यत्रो लामो समयदेखि बस्नु भएको छ, खाडी मुलुकमा जाने म्याक्सिमम् चेलीहरू, छोरी चेलीबेटीहरू चाहिँ बिग्रेको हुन्छन्, बिग्रिन्छन् भन्ने सोच छ होइन, त्यसलाई कसरी लिनुहुन्छ?
हजुर। म चाहिँ सर त्यसलाई चाहिँ एकदमै त्यो हामीले सोच, मान्छेको सोच त अब नेपालमै बसेर पनि बिग्रिने बिग्रि नै रहेछन् होइन। अब त्यो सोच चाहिँ हामीले बदल्नुपर्छ।
नै त्यो किन आउँदो होला त्यस्तो सोच भन्न खोजेको खास मैले।
खासै चाहिँ अब बाहिर जानु बित्तिकै सबै बिग्रिन गएको हुँदैन, हामी त हाम्रो बाध्यताले गएको हुन्छ नि त। हामी गरिबीको कारणले आफ्नो फ्यामिलीलाई कमाएर लिएर 2 रुपियाँ जोगाएर आफ्नो बाल कसरी अब दिदीबहिनी जानु होला, आफ्नो बालबच्चाको भविष्य हेर्नलाई जानुभयो होला। अब मै खाडीमा छु, म पनि आफ्नो भविष्य हेर्न गइरहेको छु, मेरो बाबा मम्मीको भविष्य हेरेँ, यत्रो वर्ष मैले स्ट्रगल गरेँ, त्यो हेर्ने नजर चाहिँ एकदमै मलाई ठिक लाग्दैन, त्यस्तो नराम्रो दृष्टिकोणले हेर्ने चाहिँ।
यो कुरा किन तपाईँमाझ मैले खोलेँ भन्दाखेरि म पनि लामो समय लगभग 1 वर्षको हाराहारीमा म दुबईमा गएँ होइन।
हजुर।
त्यहाँ जाँदाखेरि जुन हिसाबले जुन तरिकाले छोरी चेलीबेटीहरूले त्यहाँ काम गर्नुहुन्थ्यो, जुन उहाँहरूको मेहनत हुन्थ्यो होइन, त्यो मेहनत म त्यहाँ गएर देखेँ।
हजुर। हजुर।
यहाँ भन्नेहरूले चाहिँ के भन्छन् भन्दाखेरि अब उतातिर दुबई, कतार, मलेसिया गएको त त्यो खाडी मुलुकमा गएको चेलीबेटीहरू त म्याक्सिमम् बिग्रिन्छन् नि, उनीहरूले कहाँ काम गर्छन् त होइन भन्ने हुन्छ। मैले तर त्यहाँ देख्दाखेरि मेरो आफ्नो पोइन्ट अफ भ्यूमा मैले त्यहाँ देख्दाखेरि लगभग त्यहाँको 17-18 हजार खाने पनि छन् होइन, 20,000 खाने पनि हुनुहुन्छ।
हजुर। हजुर, एकदमै सर। हजुर।
अनि त्यो लेभलबाट अब 1500 2000 खाने पनि राम्रो स्वाभिमान आफ्नो काम गरेर बस्नु भएको छ।
हजुर।
तर यहाँ नेपालमा चाहिँ त्यस्तो दृष्टिकोण कहाँबाट फैलियो होला, किन फैलियो होला, तपाईँलाई के लाग्छ मात्रै भन्न खोजेँ मैले।
मलाई चाहिँ सर अब बिग्रिने मान्छे हामी बिग्रिने नेपालमै राम्रैसँग बसे पनि बिग्रिरहेको हुन्छ, डिपेन्ड आफूमा हुन्छ होइन। हामी सबै बाहिर जाने मात्र बिग्रिन्छ भन्ने हुँदैन। मेरो सोचाइमा चाहिँ मैले क्लियर के दिन्छु भन्ने, खाडीमा कोही पनि बिग्रिन गएको हुँदैन, आफ्नो दुःख र बाध्यताले गएको हुन्छ। धेरै दुःख पनि गरिसकेको छ हाम्रो दिदीबहिनीहरूले आफ्नो बालबच्चाको लागि भनौँ, 1 रुपियाँ खाएर हुन्छ कि नखाएर हुन्छ कि, स्यालेरी आउनु पाएको छैन, मेरो बच्चालाई के पठाउँ, स्कुल फी कसरी तिरौँ भन्ने मैले धेरै भेटाएको छु कि एकदमै दुःख पाएर त्यो बसिरहेको छ उहाँहरू पनि। तर सबै मान्छे त्यसरी बिग्रिने सोचाइ, तर हामीलाई हेर्ने दृष्टिकोण चाहिँ किन नराम्रो हुन्छ त्यो मैले पनि त्यो क्लियर दिन सक्दिनँ कि सर अहिले चाहिँ।
तर पछिल्लो समय खाडीमा काम गर्ने व्यक्तिभन्दा राम्रै देश अब युरोपियन कन्ट्री अथवा अस्ट्रेलिया, अमेरिकातिर काम गर्ने व्यक्तिहरूले चाहिँ अलिकति कमै प्रगति गरेका छन् भन्ने पनि देखिएको हुन्छ होइन।
हजुर। हजुर।
अब जापानमा म्याक्सिमम् जापानमा जाने चलन पनि छ अहिले पछिल्लो समय हाम्रा छोरी चेलीबेटीहरू।
हजुर।
जापानमा जाने चाहिँ अलि माथिल्लो लेभलको अनि खाडी मुलुकहरूमा जाने चाहिँ अलि तल्लो लेभलको भन्ने सोच सुन्नु भएको छ कि छैन?
एकदमै सर, सुनेको छु त्यो। अनि अब उहाँहरू ठुलो देश ठुलो कन्ट्री भन्न बित्तिकै हाम्रो ठुलो सोचाइ त आउँछ नि त अफकोर्स होइन। अनि अब कमाउने भनेको उत्तिकै भयो, बरु खाडीमा जाने दिदीबहिनी हामी दाजुभाइहरूले धेरै जोगाइसक्यो, त्यहाँ मनी सेभ गर्नुभयो होला, कमाउनु भएको छ, मैले पनि कमाएको छु। तर त्यहाँ गएर यति धेरै पैसा लगानी गरेर ठुलो देश ताकेर गएर भन्दा म चाहिँ खाडी नै मन पराउँछु र खाडीमा जानेले धेरै प्रगति पनि गरिसकेको छ।
अनि त्यही त सोच, अलिकति नेगेटिभ सोचहरू मैले सुने अनुसारको मात्रै, अब किन भन्दाखेरि एउटा छोरी चेलीबेटी हुनुहुन्छ तपाईँ, त्यसमाथि स्ट्रगल गर्नुभएको छ, वैदेशिक रोजगारमा जानुभएको छ, त्यो पनि खाडी मुलुकमा जानुभएको छ।
हजुर हजुर,
मैले यो क्लियरिटी गर्न खोजेको। जस्तै कलाकारिता म गर्छु होइन, कलाकारितामा अब पुग्यो मलाई विदेश होइन, अब म कलाकारिता गर्छु भन्ने लागेन कहिले?
त्यो लागिरहेछ सर, लाग्छ पनि। अब अहिले स्टिल पनि मलाई लागिरहेछ, म नेपालमै आएर यही फिल्डमा केही गर्छु होइन, केही सिक्छु, केही कुरा गर्नु छ मलाई भन्ने फिल त एकदमै लागिरहेछ नि, तर त्यो मेरो बाध्यता छ।
बाध्यताको हिसाबमा कतिको स्ट्रगल गर्नुपर्दो रहेछ अर्काको देशमा बसिसकेपछि?
अर्काको देशमा गएर गर्ने स्ट्रगल सर, आफ्नो ठाउँमा बसेर आफ्नो भाषा होइन, आफ्नो वेशभूषा, आफ्नो बाबा मम्मीसँग, आफ्नो फ्यामिलीसँग रमाएर बसेर एक गाँस मिठो खाएर बस्न कसलाई मन हुँदैन र? एकदमै बाध्यता छ र त्यही भएर हामी यत्रो वर्ष आफ्नो फ्यामिलीसँग टाढिएर एक्लै बस्न दुख बिराम हुँदा कति गाह्रो हुन्छ, कति घर आफ्नो फ्यामिली मिस हुन्छ होइन, धेरै बाध्यता छ नि सर त्यो त।
कुनै दिन यस्तो भोग्नु भएको छ, अब म आफ्नै देशमा जान्छु, म त यो देशको रहेनछु अथवा म यो देशको लागि बनेकै रहेनछु भन्ने केही कुनै दिन भयो?
एकदमै सर भोगिरहेको छु त्यो। जब म चाहिँ एउटा टन्सिलको पेसेन्ट पनि हो, एकदमै मलाई घाँटीको चाहिँ एकदमै पहिलेदेखि नै बच्चैदेखि त्यो चिसोमा अब एसीमा काम गर्नुपर्छ, एसीमा काम गर्दाखेरि एकदमै एसीले गर्दा जति बेला पनि टन्सिल हुने। अब म लगभग भन्यो भने ल एभ्री मन्थ नै म 3 चोटि 4 चोटि चाहिँ मेडिकल जानुपर्ने हुन्छ। स्टिल म औषधि खाँदै नै जब गरिरहेको छु। अनि त्यो टाइममा कति फिल हुन्छ नि, आफ्नो देशमै गएर बस्नु पा, आफ्नो फ्यामिलीसँग गएर बस्नु पा। अनि यस्तो सोच्यो फेरि नेपालमा केही छैन, के गर्ने होला गएर पनि भन्ने सोच आउँछ। फेरि अब बरु मेडिसिन खाँदै भए पनि केही वर्ष दुःख गर्छु, स्ट्रगल गर्छु भन्ने सोच आउँछ। त्यस्तोमा म भोगिरहेको छु सर, स्टिल भोगिरहेको छु।
जस्तै अहिले 8 वर्ष भयो काम गरिरहँदाखेरि, 8 वर्षमा मैले यो दिन चाहिँ नआएको भए हुन्थ्यो भन्ने तपाईँलाई कुन दिन छ त्यहाँ?
हजुर, मलाई यहाँबाट गएको लगभग 3 डे पछाडि होला मम्मी लास्टै मिस गरेँ, अनि मम्मी बाबा फ्यामिली मिस गरेँ। त्यहाँपछि म आफै रुएको थिएँ कि म भोलि नै फर्केर जान्छु भनेर बसेको मान्छे हो, म भोलि नै रिजाइन हान्छु भनेर बसेको मान्छे हो। तर बाध्यताले मलाई त्यो मेरो जुन एउटा बाध्यता थियो, मम्मीलाई मैले के गर्नुपर्छ, मम्मीको लागि मैले आफ्नो लागि पनि केही गर्नुपर्छ भनेर त्यो सोचेर म अहिले 8 वर्ष त्यहीँ बिताएँ अहिले।
8 वर्ष बिताउनु भयो।
हजुर
अहिले तपाईँले कमाउनु भयो होइन, अथवा जे जे जस्तो होस् आफ्नो आर्थिक स्थिति अलिकति गुणस्तर बनाउनु भयो, त्यो बनाइरहँदाखेरि आफूले भनेअनुसार गर्नुभयो त?
हजुर,
मम्मी बुवाले गर्न पाउनुभयो?
एकदमै। मैले बाबालाई चाहिँ पाइनँ। बाबा चाहिँ अलिक बाबाको डेथ हुँदाखेरि म धेरै सानो थिएँ, अनि मैले त्यो सोच्ने र दिने मौका पाएन। तर मम्मीलाई चाहिँ गरेको मैले। जस्तै मम्मी अहिले डेथ भएर जानुभयो, मैले मम्मीलाई यो गर्नुपर्छ, यो गर्नु थियो भन्ने कुरा चाहिँ मेरो मनमा अलिकति त्यो चिन्ता चाहिँ छैन।
जस मैले मम्मीलाई गरेँ, मैले आफूले कमाएर राम्रै गरेँ भन्ने लागेको छ तपाईँलाई।
बाबा हजुर हजुर
जस्तै अब मम्मी पनि हुनुहुन्न, बुवा पनि हुनुहुन्न भन्नुभयो होइन, अहिले को को हुनुहुन्छ घरमा?
हजुर। अहिले मेरो फ्यामिलीमा दुईवटा दादा होइसिन्छ, अनि मेरो दुईवटा दिदी, 3जना दिदी होइसिन्छ, उहाँहरू इन्डियामा होइसिन्छ। अनि मेरो बहिनी होइसिन्छ, बहिनी अहिले धरानमा होइसिन्छ। त्यति मसँग चाहिँ फ्यामिली।
म्यारिड हुनुहुन्छ कि अनम्यारिड?
म चाहिँ अहिले अब म्यारिडै भनौँ न, न्युली म्यारिड हो।
अनि उतातिरको त कुरै गर्नु भएन त।
यो अब यो चाहिँ बिस्तारो स्थगितै राखौँ होला सर, कुनै दिन खोलौँला होइन म्यारिड लाइफतिर चाहिँ।
त्यो खुलाउनै नमिल्ने हो कि अथवा कस्तो हो?
त्यस्तो होइन, मिलाउँदै त्यो मिल्दै नमिल्ने त होइन, अब भन्दै जाउँला।
कि इन्डस्ट्रीमा जाँदाखेरि इन्डस्ट्रीमा केही असर पर्छ कि भनेर हो कि, अथवा तपाईँका फ्यानहरूले हो म्यारिड रहेछ भन्ने हुन्छ भनेर हो कि?
त्यस्तो त होइन सर। होइन होइन, त्यो म्यारिड भइसकेपछि म म्यारिड हो भनेर हिँड्नु पर्छ हामी छोरी मान्छेले होइन। म अब म्यारिड भएर पनि म सिङ्गल हुँ भन्दै त हिँड्नु भएन। तर पनि अब म केही दिन चाहिँ यो कुरालाई स्थगितै राख्छु भन्ने तरिकाले अहिले चाहिँ।
अफिसियल्ली गर्नु भएको छैन त्यसो भए,
हजुर, त्यही हो सर।
आधिकारिक रूपमा गरिसकेपछि अनि बल्ल म गर्छु भन्ने।
हजुर हजुर
ठिक छ, त्यतातिर नजाउँ त्यसो भए अहिले होइन।
हजुर, त्यता चाहिँ।
कलाकारिता गरिरहँदाखेरि थुप्रै कामहरू गर्नुभयो होला।
हजुर।
अझै मैले यस्तो यस्तो कामहरू गर्नु छ, अब म यतै कामतिर लाग्छु भन्ने के के छ?
मलाई चाहिँ अझै अब गीत गाउन धेरै मनपर्छ पहिलादेखि नै। अलिकति मलाई भोइसले साथ दिएको छैन। एउटा पहिलादेखि टन्सिलको पेसेन्ट भएर अलिकति राम्रोसँग मलाई भोइसले सपोर्ट नगरेको हुँदाखेरि र पनि रहर लाग्छ, गाएको पनि छु होइन। अब गर्दै लाँदा केही गर्छु कि भन्ने सोच पनि आउँछ। मलाई यही फिल्डमा गएर मलाई मोडलिङ गरेर अनि गीत गाएर केही गर्नु पाए हुन्थ्यो भन्ने सोचाइ त छ नि सर। अब त्यो।
अनि गीत पनि गाउनुहुन्छ?
हजुर, एउटा गीत गाएको छु सर।
गाउनु भएको छ है? एउटा गीत गाउनु भएको छ।
हजुर।
अहिले त बिरामी हुनुहुन्छ, फेरि तपाईँको आवाजबाट सुन्न पनि मिलेन। गीतहरू खेल्नु पनि भएको छ है?
हजुर। हजुर सर,
तपाईँका गीतहरू खेल्नुभएका गीतहरू अथवा तपाईँले गाउनुभएका गीतहरू सुन्नको लागि हाम्रो दर्शक श्रोताहरूले के गर्नुपर्छ?
अब उहाँहरूले चाहिँ त्यो सुन्नको लागि तर छुट्टै छुट्टै च्यानलमा छ होइन। अब त्यो च्यानलमा त म एक्युरेट भन्न सक्दिनँ। अब सुरुमा मैले
तपाईँलाई खोज्नु पर्दाखेरि के भनेर खोज्नुपर्छ भन्न खोजेको?
हजुर, योभन्दा 5 वर्ष अगाडि मैले हाम्रो रमेश विश्वकर्मा हुनुहुन्छ, उहाँ दाइ अहिले अब मनमिनाको धन कि धर्मिनाको ठुलोको उहाँ हिरो होइसिन्छ होइन।
हजुर हजुर।
उहाँसँग मेरो रोगै पिरती भन्ने गीतमा मैले खेलेको थिएँ, मेरो फर्स्ट भिडियो। अनि टेक बिसी दाई मार्फत चाहिँ मैले त्यो काम हाम्रो विक्रम चौहान सरहरूसँग गरेको थिएँ। एकदमै राम्रो भएको थियो त्यो गीत। उहाँको साइराम पिक्चर युट्युब च्यानलमा छ।
हजुर हजुर।
गीतको बोल चाहिँ छ रोगै पिरती, त्यही छ। अनि सेकेन्ड पनि त्यही साइराम पिक्चर युट्युब च्यानलमै छ, सरोज प्रजा र मैले अभिनय गरेको गीत हो। हाम्रो शेरगाइनी सरले र हाम्रो रचना रिमालले गाइसकेको थियो। अनि अब थर्ड भिडियो भन्नुपर्दा यता तेज नेपाल युट्युब च्यानलमा छ, सुमन कुमार श्रेष्ठ सरसँग गरेको अभिनय। अनि फोर्थ भिडियो चाहिँ मेरो चक्रञ्जल युट्युब च्यानलमा छ, उहाँसँगै चक्रञ्जल सरले गाइसकेको हो, उहाँसँगै मेरो मोडलिङ रहेको छ। अनि अहिले
एउटा प्रचार गर्ने मौका त पाउनुभयो, मैले भन्न खोजेको सिम्पल नै हो।
हजुर,
जस्तै तपाईँको नाम हानेर अथवा नाम टाइप गरेर आउँछ कि आउँदैन भन्न खोजेको?
मेरो नाम टाइप गरे चाहिँ सर मेरै आफ्नै च्यानलको मात्रै आउँछ।
अहिलेसम्म बाहिरको आउँदैन, किन, के कारण?
मेरो आफ्नो नाम चाहिँ अब त्यो च्यानल चाहिँ अरूको भयो नि त सरहरू, अरूको कम्पनीकै च्यानल भन्यो त
अरूको भयो भने नाम त हान्यो भने आउँछ त।
त्यो चाहिँ होइन, नाम त सेम छ सर,
कारण के नाम चेन्ज गर्नुभएको छ अथवा के? उर्मिला विश्वकर्मा हान्यो भने आउँछ?
बिसी नै छ। हजुर, बिसी छ, बिसी छ।
बिसी छ, उर्मिला बिसी भने आउँछ।
हजुर।
त्यही त दर्शकहरूलाई मैले त्यो त्यसरी उर्मिला बिसी सङ्ग्स भन्यो भने आउँछ कि भनेर भन्न खोजेको।
ए हजुर।
जस्तै हामीले अब कलाकारिता क्षेत्र त गरिराख्नु भएको छ, कन्टिन्यू पनि दिइराख्नु भएको छ।
हजुर।
कलाकारिता क्षेत्रमा टिकिराख्नको लागि चाहिँदो के रहेछ त?
त्यसमा त अब एउटा कला पनि होला फर्स्ट अफ अल त होइन, अनि लगेर एउटा मित्रता, आफ्नो आफूले नजानेको कुराहरूमा अब आफूभन्दा ठुलो अग्रजहरूसँग सिक्ने मौका पाउनु पर्यो होइन, त्यही लाग्छ मलाई चाहिँ सर।
समन्वय भन्ने हुन्छ नि, कोअर्डिनेसन कतिको चाहिन्छ कलाकारहरूमा? पुराना कलाकारहरू, नयाँ कलाकारहरू, स्ट्रगल गर्दै गरेका कलाकारहरू बिच कतिको चाहिन्छ?
कोअर्डिनेसन चाहिँ त्यो त एकदमै चाहिन्छ सर। हामी त एउटा बच्चा न हो।
गर्नुभएको छ कि छैन?
मैले कोअर्डिनेसन चाहिँ गरेको छैन सर।
किन, कारण?
कारण अब त्यस्तै टाइम, हजुर, समय नै नमिलेर हो।
समय नै नमिलेर।
त्यो गर्नेवाला चाहिँ छु र मलाई गर्ने रहर पनि धेरै छ, तर समय यस्तै छोटो छोटो समयमा भ्याकेसन आएको, अब म अब 10 डेज 15 डेजको भ्याकेसनमा आउँदाखेरि टाइमिङै हुँदैन, त्यही भएर पनि हो सर।
जस्तै कलाकारिताको बारेमा के के बुझ्नु भएको छ? अब मैले अचानक जस्तै हजुरको इन्टरभ्यू हेर्नुहुन्छ, इन्टरभ्यू हेर्नेहरूले त अब भ्याकेसन भन्नुभएको छ, दुबई भन्नुभएको छ होइन, विगत 8 वर्षदेखि काम गर्दै हुनुहुन्छ वैदेशिक रोजगारमा भन्नुभएको छ।
हजुर। हजुर। हजुर।
अब हेर्ने दर्शक श्रोताहरू सबै राम्रो हुन्छन्, सबै पोजिटिभ हुन्छन् भन्ने छैन।
छैन।
उहाँहरूले के भन्नुहुन्छ भन्दाखेरि ठिकै छ, उहाँहरू आएर, उहाँ त आफै आएर लगानी गरेर जानुहुन्छ, लगानी भयो भने त अटोमेटिकली कलाकारिता क्षेत्रमा त टिक्न सकिहालिन्छ नि होइन, आफ्नै लगानी छ, आफ्नै काम छ, सबै आफ्नै छ भन्ने छ।
हजुर। हजुर।
त्यो कुरालाई कसरी चिर्नुहुन्छ भन्न खोजेको खास मैले।
त्यो कुरालाई चाहिँ
लगानी गरेर सबै कुरा हुन्छ कि हुँदो रहेछ कि के रहेछ, अथवा पैसाले कतिको सपोर्ट गर्दो रहेछ यो कलाकारितामा?
अब त्यो पैसाले पनि सपोर्ट गर्नु पनि पर्छ, पैसा पनि चाहिन्छ हामीलाई होइन। त्यो माथि आफ्नो कला चाहियो। आफ्नो पहिला आफूले यो कलाकारी क्षेत्रमा जानलाई चाहिँ आफूले हर कुरा सिक्नु पर्यो, डान्स सिक्नु पर्यो, एउटा कला, एउटा एक्टिङ देखाउनलाई एक्टिङ सिक्नु पर्यो। अनि अब यस्तै कुरा मैले चाहिँ यसरी नै अब मलाई त त्यति म त एउटा बच्चा नै छु कलाकारी क्षेत्रमा सर, सबै कुरा त मलाई थाहा हुँदैन नि त, थाहा छैन पनि होइन, एउटा स्टार्टिङमा छु भनौँ न, अब हजुरहरू जस्तोको सपोर्टले गर्दाखेरि।
हजुर।
अनि मेन कुरा चाहिँ हामीलाई त्यही हो, आफूभन्दा अग्रज अब ठुलो मान्छेको साथ सपोर्ट चाहियो अनि कला चाहियो।
सपोर्ट साथहरू त भइरहेको छ, तर यो कलाकारिता क्षेत्रमा कतिको भविष्य छ, यसलाई प्रोफेसनली हिसाबमा लिन सकिन्छ कि सकिँदैन भन्ने तपाईँलाई के लाग्छ अरूलाई भन्दा पनि?
यसलाई प्रोफेसनलमै लिन सकिन्छ भन्ने चाहिँ मलाई लाग्दैन सर। अब
किन लाग्दैन? एउटा कलाकारिता क्षेत्रमा विश्वास नभएर हो?
हजुर, विश्वास नभएको भन्दा पनि अब यसलाई कि टाइमिङ कन्टिन्यू नै गर्नु पर्यो होइन, यसलाई नै अब एउटा प्रोफेसनल बनाएर गर्नु पर्यो। यो गर्यो भने छ कलाकारी क्षेत्रमा नभएको पनि होइन।
तर म्याक्सिमम् कलाकारहरू पछिल्लो समय कलाकारहरूले नै कलाकारिता मात्रै गरेर भए पनि आफ्नो एउटा ठुलो प्रगति गर्नुभएको छ।
हजुर।
उहाँहरूको दृष्टिकोणमा त होइन, अझै कलाकारहरू पछाडिबाट नयाँ भविष्यका कलाकारहरू आउनुहोस् अथवा नयाँ जेनेरेसनहरू आओस् भन्ने चाहना हुन्छ नि त।
हजुर।
तपाईँ जस्तो नयाँ जेनेरेसनले भविष्य नै छैन कलाकारितामा भन्यो भने त
अब यसलाई त्यो कन्टिन्यू दिन नसक्दा चाहिँ रहेन रहेछ भन्ने चाहिँ फिल भएको हो कि सर मलाई।
कतिको धैर्यता चाहिन्छ त कलाकारिता?
धैर्यता त अति नै चाहिन्छ सर। धैर्यता गर्नु नै, जे काम गर्दा पनि धैर्यताको चाहिँ एकदमै आवश्यक छ।
के के चिजको धैर्यता चाहिन्छ?
अब धैर्यता भन्न बित्तिकै आफूले कसरी गर्ने भनेर एउटा त्यो अलि मलाई प्रोनाउन्सिएसन गर्न आएन कि यसको चाहिँ।
जस्तै मैले भन्न खोजेको धैर्यतामा पनि अब जस्तै कलाकारितामा कुनै काम गर्नुभयो, काम गर्ने बित्तिकै सक्सेस हुनु भएन, नभएर अब कलाकारिता त सक्सेस भइँदैन रहेछ, छोड्नु पर्दो रहेछ भन्ने हुन्छ कि अथवा यसलाई कन्टिन्यू लिएर सबै चिजहरू चाँडै सक्सेस हुने भए त होइन सबैले चाँडो गर्थे होला।
हजुर। हजुर।
तर धेरै पछिल्लो समय कस्तो छ भन्दाखेरि कलाकारितामा चाहिँ चाँडो सक्सेस भइन्छ, भाइरल भइन्छ, भाइरल भयो भने सबै काम हुन्छ भन्ने छ।
हजुर।
त्यस्तै छ र भित्र छिरिसकेपछि?
त्यस्तो छैन सर। त्यो त धैर्यता त एकदमै हुनुपर्छ। कस्तो भने अब जे कुराको पनि धैर्यता गरेर हामीले एक अलिकति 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 गर्दै त माथि बढ्दै जाने हो नि त। एक्कासी म यस्तो एक छिर्न बित्तिकै मैले यति कमाउँछु, ममा यति धेरै उयो छ भन्यो भने त त्यो त हुँदै हुँदैन नि।
त्यही त, किन सोच गलत छ, किन प्रोफेसनल हिसाबमा हेर्न सकिँदैन भन्नुहुन्छ त?
यो भन्दा चाहिँ अब यस्तो नि गरी मतलब अब हामीले गरिरह्यो भने त जे कुरा पनि हामी पनि त बच्चामा एकैचोटि ठुलो भएर त जन्मेको त होइन नि त, सानोबाट ठुलो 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 हुँदै जाने। अब कहिले तल कहिले माथि त भइ नै रहन्छ होइन। कलाकारी क्षेत्र त भनेको पनि एउटा इजी पनि छैन। अनि त्यसमा चाहिँ अब कन्टिन्यू गर्दै गयो भने यो फिल्ड एकदमै राम्रो छ पनि, गरिरहेको पनि छ सबैजनाले होइन।
अब के गर्नुहुन्छ कलाकारिता क्षेत्रलाई?
अब मैले चाहिँ त्यस्तो आएर अब कन्टिन्यू दिएँ भने चाहिँ म चाहिँ एउटा प्रोफेसनल जस्तै नै लिन्छु कलाकारी क्षेत्रलाई चाहिँ।
कसरी जानुहुन्छ त प्रोफेसनलीको लागि?
कन्टिन्यू अब त्यसलाई नै कन्टिन्यू गर्ने, कसरी जाँदाखेरि आफू सक्सेस हुन्छ भनेर होइन, त्यही तरिकाले छ।
जस्तै अब विगत लामो समयदेखि 8-8 वर्षदेखि विदेशमा बस्नु भएको छ, त्यहाँ त राम्रो कमाइ पनि होला होइन?
हजुर। हजुर, ठिकै छ भनौँ।
अब अचानक यता नेपालमा आएर कलाकारिता क्षेत्रमा जुन अब आफूले गरेका स्ट्रगलहरू गर्दा गर्दै अथवा आफूले मेहनत गर्दा गर्दै मेहनतको फल नपाउनु भयो भने डिप्रेसनमा जाने सम्भावना हुँदैन?
डिप्रेसनमा चाहिँ गइहालिँदैन होला सर। कस्तो लाग्छ भने जे कुराको पनि अलिकति आफूलाई भएन, सबै कुरा आम्दानी आउँदा मात्रै यो मेरो खुसी भन्ने हुँदैन। दुःख सुख दुवै दुवै कुरालाई चाहिँ आफूले म्यानेज गर्दै जानुपर्ने हुन्छ। जे जे काममा पनि, जुन काममा पनि भनौँ न, अब वैदेशिक रोजगारमा बस्दा पनि त म पहिला एज अ क्रूबाट नै स्टार्ट म एकैचोटि यो ठुलो पोस्ट रोज्छु भन्ने त सोचिएन नि त। हामीले त स्टेप स्टेप जाँदाखेरि त केही पाउनलाई केही गुमाउनु त पऱ्यो नि त सर। कहिले दुःख हुन्छ, कहिले सुख हुन्छ होइन, कहिले एक रुपियाँ पैसा पनि नहोला, कहिले भोकै पनि हिँड्नुपर्ने अवस्था पनि आयो, त्यो दिन पनि आएको थियो मेरो लागि होइन। त्यसो कारण चाहिँ आत्तिन।
कुन ठाउँमा आयो वैदेशिक रोजगार हुँदा?
हजुर, यो चाहिँ पहिला घरमा नै बस्दा भनौँ न, म पनि एउटा मिडल क्लास फ्यामिलीको बच्चा हो होइन, त्यही भएर पनि यो दुःख सुख धेरै भोगेको छु म। स्ट्रगल भन्दा पनि सबै कुराबाट चाहिँ म एकदमै स्ट्रङ छु।
जस्तै एउटा मिडल क्लास फ्यामिली अथवा कहिलेकाहीँ अब गाह्रो हुन्छ, आर्थिक स्थिति कमजोरी हुन्छ घरमा होइन, कतिपय कुराहरू थुप्रै चिजहरू भोग्नु परे पनि हुन्छ पैसाको कमजोरीले गर्दा, कमीले गर्दा।
हजुर। हजुर।
त्यो भइरहँदाखेरि विदेश कसले भनेर जानुभयो?
विदेश चाहिँ मलाई अब मेरो फ्यामिलीले जा भनेर चाहिँ म गएको होइन सर होइन।
त्यही त, कसले भनेर जानुभयो?
अब म आफैले आफैले सोधेर गएको।
आफैले सोधेर आफै प्लानिङ गरेर जाँदा दुबई नै किन रोज्नुभयो त?
हजुर। दुबई चाहिँ अब यस्तो भयो सर, म पहिला चाहिँ जब गर्थेँ होइन, यता भिक्टोरी नेपाल मेन पावरमा जब गर्थेँ। अनि त्यहाँ चाहिँ अब यो मैले काम गरिरहेको रेस्टुरेन्ट म्याकडोनाल्ड्स एउटा राम्रो ब्रान्ड हो। त्यहाँ चाहिँ हाम्रो दाजुभाइहरू राइडरहरू पठाउँदै अलिकति उहाँहरूलाई सोध्दै लाँदाखेरि कस्तो छ जब के छ भन्दै लाँदाखेरि एकदमै फेसिलिटीहरू पनि राम्रो होइन, पहिलादेखि नै अनि राम्रो छ भन्नाले चाहिँ अब यहाँ नेपालमा चाहिँ अहिले मेरो एज पनि सानै छ, मेरो फ्यामिलीको लागि चाहिँ म केही गर्छु, मैले विदेश जानु पाएँ मेरो आमाको लागि बा मैले ल फर इक्जाम्पल एउटा मेरो आमाको लागि एउटा सुनै मात्रै कानमा बनाइदिनु पाए पनि कस्तो हुन्थ्यो होला। अब नेपाल बसेर त मैले त्यो गर्न सक्ने स्थिति थिएन नि त सर होइन। खानालाई नै लगभग धौधौ हुने एउटा ठाउँमा थियो हामी होइन। अनि त्यही सोचले चाहिँ विदेश म गएँ। अब सक्सेस पनि भयो, जे सोचेको थिएँ त्यो भयो पनि सर, हुँदैछ त्यही।
विदेशमा गइसकेपछि सुरु सुरुमा कति घन्टा काम गर्नु पर्थ्यो?
हाम्रो चाहिँ त्यही 9 म्याक्सिमम् हाम्रो 8 आवर हो, अनि ब्रेकसँग चाहिँ 9 आवर हो, अनि ओभर टाइम चाहिँ अब लगभग 12-13 घन्टा नै गर्नु पर्थ्यो।
12-13 घन्टा काम गर्नुहुन्थ्यो?
हजुर हजुर।
थकान कतिको हुन्थ्यो त्यहाँ?
थकान त एकदमै सर। अब रेस्टुरेन्ट लाइनमा बस्ने कुरा हुँदैन, 30 मिनटको दुइटा ब्रेक हुन्छ, 30-30 मिनटमा 1 आवर भनौँ न। अनि अब उभिएर काम गर्नुपर्ने हुन्छ। अब यो कम्पनीमा भने चाहिँ फेरि चारैतिर अलराउन्ड नै हुनुपर्छ। जस्तै अब एउटा किचनमा मात्रै एउटा सेफले कुक गर्ने, उसको मात्रै त्यो सेफको मात्रै काम हुन्छ, एउटा भनौँ न अब एउटा बारिस्टाले गर्ने कफी बनाउने मात्रै काम हुन्छ भन्ने हुँदैन हाम्रो कम्पनीमा चाहिँ। हाम्रो चाहिँ एकदमै ट्रेनिङ पहिलादेखि नै ट्रेनिङ हुन्छ, 3 महिना ट्रेनिङ पछि इक्जाममा पठाउँछ, इक्जाम पठाएपछि पास गर्नुपऱ्यो, पास गरेर आएर अल राउन्ड नै काम गर्नुपर्ने हुन्छ हामीले। अनि त्यो चारतिर कुद्दा त थकान त बेलुका आएर अनि त्यही बेला सम्झिन्थ्यो, घर सम्झिने, आमा सम्झिने, बाबा सम्झिने। अनि त्यति बेला थाहा हुन्थ्यो कि जस्तै हामीलाई यति एउटा यतिसम्म आएर यति नर्मलै भनौँ न, अब पाहाडमा पहिला डोको बोक्दा, त्यो बाबा मम्मीले ढुङ्गा बोक्दा, त्यो के अरे खेतीपाती गर्नलाई कोदाली खन्दाको पीडाहरू यत्रो बच्चाहरू मम्मी ड्याडीले कसरी हुर्काउनु भयो होला। हामी आएर एटलिस्ट एउटा एसीमा त काम गरेको छ, हामीले घाम तातो घाममा त काम गर्नु परेको छैन, धुलो माटोमा त काम गर्नु परेको छैन नि। त्यो फिल एकदमै आउँथ्यो सर मलाई चाहिँ।
चप्पल जुत्ता नलगाएर होइन, अनि घाँस काट्न जाँदा दिन रात काम गर्दा त्यहाँ सम्झिनु भयो।
हजुर हजुर हजुर। पानी पनि नभने एकदमै एकदमै त्यो सम्झेर चाहिँ अनि मैले दुःख के हो भन्ने कुरा चाहिँ त्यहाँबाट बुझेँ कि कसरी हुर्काइसकेको रहेछ मम्मी बाबाले, कसरी पढाइसकेको रहेछ भन्ने चाहिँ मलाई एकदमै अहिले पनि मलाई एकदमै फिल हुन्छ। मम्मी जब गुमाइसक्दाको पीडा त्यो एकदमै सोच्न पनि सक्दिनँ सर।
मम्मी गुमाउँदा कता हुनुहुन्थ्यो? यतै हुनुहुन्थ्यो कि उतै?
म यतै थिएँ सर। म चाहिँ प्रत्येक दसैँ चाहिँ मैले मिस गर्दिनँ थिएँ मम्मीको लागि होइन। बाबा त अब सानै हुँदा थाहै छैन, त्यति थाहा छैन बाबा डेथ भएको, बाबाको डेथ भएको मलाई त्यति थाहा छैन। अनि मम्मी चाहिँ अब मम्मीको फेरि म एकदम प्यारो छोरी पनि हो। अनि जति बेला पनि अब दसैँ तिहार आयो कि दसैँ आयो त मैले उहाँ इभन झगडा गरेर हुन्छ कि बहाना गरेर हुन्छ कि मम्मीको हातको टिका लाउनु चाहिँ म आइ नै पुग्नु पर्ने नेपालमै। अनि त्यो मोमेन्ट पनि कस्तो रह्यो भने सर, अब लास्ट इयर होइन, लास्ट इयर हो मम्मीको डेथ भएको। त्यो बेला काठमाडौँमा 3-4 दिन कन्टिन्यू पानी परेको थियो। त्यो पानी पर्दा चाहिँ बाटो यो हाम्रो नेपालदोको, हाम्रो सरले भने जस्तो नेपालदोको बाटो बिगारेर पुरै त्यो लगभग 2 घन्टा 1 घन्टा जति त पुरै खोलाले खोला पसेको थियो कि। अनि मम्मी चाहिँ अब त्यस्तो साह्रो बिरामी पनि होइसिन थियो, अब बुढी त बुढी नै भइसक्नु भएको थियो होइन, लगभग 64 भइसकेको थियो होला मम्मीको एज। अनि म काठमाडौँ आएको थाहा भएर मम्मी एकदमै खुसी हुनुभयो। र पनि अब त्यो बेला घरै जान्छु भनेर हामी चाहिँ गाडी साडी रिजर्भ गरिसकेको थियो, 4वटा गाडी रिजर्भ गरेको थियो। अनि भोलि बाटो बिग्रेर घरको गाउँको छामा अब हाम्रो दाजुभाइहरू त नजाने हुनुभयो। अनि मलाई चाहिँ मम्मीले अब त्यहाँसम्म आयो तिमी अभागी रहेछौ, मलाई भेट्न पाउँदैनौ, नेक्स्ट इयर आउँदाखेरि तिमीले मेरो हातको टिका लाउनु पाउँदैनौ भन्ने कुरा गर्नुभयो। अनि त्यो टाइममा चाहिँ अब के गर्ने सर होइन, बौलाउन मर्न मलाई यति गाह्रो भयो। त्यहाँबाट म राति 12 बजे गाडीलाई फोन गरेर म यता मन्थली रामेछापको बाटो हुँदै त्यो भोटेकोसीकै पुल चाहिँ 3-4 चोटि ओहोरदोहोर गर्नुपर्ने रहेछ। त्यता यता पारी वारी गर्दै म 2 दिन 1 रातमा घर पुगेँ। मम्मीको जस मेरै प्राण, मम्मीको प्राण चाहिँ मेरै काखमा जानु थियो रहेछ सर। अनि सबैजना गाउँमा पनि अब सबैले भनिसकेको थियो, तिमीलाई रुँगेको रहेछ मम्मीले प्राण जानुको लागि पनि भन्नुभयो होइन। अब गएर पनि पुगेँ, मम्मीको फेस हेरेँ, आज टिका लाग्यो, भोलिपल्ट मम्मी बित्नुभयो।
त्यस्तो माहौल भइरहँदाखेरि अब मैले त्यति बेला त अब जे होस् भावुक त बनिन्छ। अब मैले मम्मीको बारेमा, मम्मीले यस्तो गर्नुभयो मेरो लागि, प्राणै मम्मीको म रहेछु भन्ने लागिसकेपछि अब के गर्छु भन्ने मम्मीलाई सम्झेर के गर्ने मन छ?
एकदमै सर। अब जुन कुरा मम्मीले मलाई दिइसकेको थियो, मलाई अर्थी बुद्धि ज्ञान होइन, त्यस्तो कष्ट गरेर पढाएर यतिको बनाउनु भयो, मेरो लागि अझै केही गर्छु भन्ने मम्मीको सोचाइ थियो। तर के गर्नु, भगवान्ले अब त्यो चाहनु भएन होइन। नचाहँदा नचाहँदै पनि अब मेरो लक नभनौँ कि मैले लामो समयसम्म त मेरो मम्मीसँग बस्ने मौका त पाइनँ, तर पनि मम्मीले मलाई दिइसकेको छ आशीर्वाद माथिबाटै भए पनि होइन, मम्मीको लागि छ सर केही गर्छु भन्ने त अब बाँचेर गर्छु भनेर र नहुँदा गर्छु भन्न त हामीले नहुँदा त के गर्न सकिँदो रहेछ र।
होइन, सम्झनामा स्मृतिमा गर्ने कुराहरू पनि हुन्छ नि त।
गर्छु सर, अब जान पाएन होइन, अब पछि गएर उहाँको एउटा हुन्छ नि, हामीले अब गर्ने कर्तव्यहरू फुल टारिदिने, एउटा मूर्ति त्यो उयो बनाइदिने मेरो सोच छ। अब अहिले मेरो दाजुभाइहरू पनि सबै बाहिरै होइसिन्छ, दिदीबहिनी पनि अहिले आउन मिलेन, एकै टाइममा हामीले भेट्न पाएनौँ।
दाजुभाइ दिदीबहिनीहरूमा कतिको सपोर्ट छ तपाईँलाई?
सपोर्ट त एकदमै छ सर,
पहिल्यैदेखि हो कि पछि कमाउने भइसकेपछि हो?
पहिल्यैदेखि हो। माया चाहिँ मलाई सबैले गर्सिन्छ होइन। म एउटा घरको अलिकति भनौँ न अलिकति ट्यालेन्ट, अलिकति हर कुरामा अब यता गेम खेल्न जाँदा पनि यताउता हिँड्दा पनि, अनि अलिकति केही कुरा उहाँहरूले गर्नु पर्यो भने पनि स्टिल मेरो दाइ दिदीहरूले चाहिँ म यस्तो गर्दैछु, के सजेस्ट दिन्छौ तिमीले, अब एउटा जग्गा किन्नु पऱ्यो भने घर बनाउने सानो सानो कुरामा पनि घरको घराइसीमा पनि अब मभन्दा त दादाहरू धेरै बुझ्ने, दिदीहरू धेरै बुझ्ने होइसिन्छ, तर पनि के गरौँ बहिनी भनेर भनिसिन्छ, त्यही खुसी लाग्छ उहाँहरू।
होइन, अब हामीले यता कुरा गरिरहँदाखेरि खेलको कुरा धेरै गर्नुभयो होइन, कुन लेभलमा खेल खेल्नुहुन्थ्यो?
हजुर, त्यो लेभल भन्दा पनि सर म चाहिँ हजुर राष्ट्रियमा चाहिँ त्यस्तो राष्ट्रिय त्यो इन्टरनेसनल नेसनल चाहिँ भएन, एकदमै राम्रो खेलाडी चाहिँ हो म होइन।
अब राष्ट्रिय क्षेत्रीय टाइपको हुन्छ नि त। नेसनल खेल्ने चाहना थियो कि थिएन?
थियो सर, त्यो टाइममा थियो, अलिकति मेरो हाइट पनि पुगेन इन्टरनेसनलको लागि नै भनौँ न। नेसनलमा त अब खेलिरहँदा म कहिले पनि केटीको गेममा खेल्दैन थिएँ। हाम्रो चाहिँ जस्तै जिल्ला जिल्ला दाईहरूसँग अब ठुल्ठुलो अब खेल त्यो बेला चाहिँ अब जिल्लामा प्रोग्राम हुँदाखेरि सबै जिल्लातिर बोलाउनुहुन्थ्यो। अनि एउटा केटाको बिचमा चाहिँ एउटा त्यस्तो दाईहरूको त्यो स्पार्क आउँदा पनि कति हिट हुन्थ्यो त होइन। अनि म एउटा सानो बच्चा त्यसरी बिचमा खेलिरहँदाखेरि सबैजनाले अब एउटा छक्क नै अचम्मै हुनुहुन्थ्यो, यस्तो कस्तो अब हुन्छ नि एउटा केटी भएर यत्रो ठुल्ठुलो दाईहरूसँग खेलिरहेको छ, अनि यस्तरी कति गाह्रो पनि नहुने, यो छोरीले कति राम्रो खेलेको उहिलेको बुवा आमाले त्यस्तो भन्नुहुन्थ्यो, आशीर्वाद दिनुहुन्थ्यो होइन।
अनि त्यो खेलिरहँदाखेरि अहिले म खेलाडी नै बनेको भए हुन्थ्यो भन्ने लाग्दैन?
एकदमै लाग्छ सर, मलाई खेलप्रति नै एकदमै इन्ट्रेस्ट थियो, तर त्यो टाइमिङमा चाहिँ माओवादी जस अब त्यति टाइममा हाम्रो स्कुल पढ्ने टाइममा त माओवादी एकदमै भिडन्तहरू त्यस्तो भइरहने नि त। अनि माओवादी चाहिँ जहिले हाम्रो घरमा आएर अब यो लाल सेना छापामार छुट्टा छुट्टै हुन्थ्यो। अनि मलाई चाहिँ अब एरेस्ट गर्नको लागि म चाहिँ उहाँहरू घरमा आउनुभयो भने म चाहिँ भागिहाल्नु पर्ने। अनि पढाइ पनि त्यताबाट हल्का बिग्रियो, खेल पनि त्यतैबाट बिग्रियो। अनि त्यस्तै टाइपले चाहिँ मैले त्यो ठाउँमा पुग्न सकिनँ।
तपाईँका भविष्यहरू त नेपाली राजनीतिकरणले पनि बिग्रेको जस्तो पनि भयो नि त अलिकति, होइन?
हजुर, त्यस्तै।
कसरी हेर्नुहुन्छ, बुझ्नुहुन्छ राजनीतिक?
राजनीति अब म त्यति बुझ्दिनँ सर होइन। अब त्यो टाइममा चाहिँ राजनीतिक अब मैले चाहिँ खासै यो राजनीतिकपट्टि सुन्ने भन्ने त्यो मात्रै, राजनीतिकपट्टि चाहिँ मलाई त्यति थाहा छैन सर।
के बुझ्नुहुन्छ अहिलेसम्म, के बुझ्नु भएको छ? जस्तै पछिल्लो समय सुनिराख्नु भएको छ नि, बुझिराख्नु भएको छ नि, वैदेशिक रोजगारमा भएका विभिन्न व्यक्तिहरू, थुप्रै व्यक्तिहरूले भोट हाल्ने सिस्टम भइदिए हुन्थ्यो भन्ने छ नि त।
हजुर, हजुर हजुर।
कतिपटक भोट मिस गर्नुभयो?
मैले त अहिलेसम्म भोटै लगाएको छैन सर।
भोटै हाल्नु भएको छैन?
हजुर।
कसलाई हाल्नुहुन्थ्यो हाल्नुभयो भने?
म त अहिले सोचेर पनि म यसलाई हाल्छु भने चाहिँ कसैले जसलाई हाले पनि।
नै नाम भन्दा पनि कस्तो व्यक्तिलाई हाल्न चाहनुहुन्छ?
अहिलेको माहौलमा चाहिँ भयो होइन, इफ म यो भोटिङको टाइममा चाहिँ नेपालमा भएँ, मैले भोट चाहिँ सपोर्ट चाहिँ रवि लामिछाने सरलाई चाहिँ गर्थेँ।
रवि लामिछाने।
किनकि हिजोको दिनमा रवि सरले चाहिँ आजको दिनमा जस्तो भए पनि उहाँले रुएर बसेका, बाहिर कुवेतमा फँसेका हाम्रो दिदीबहिनीहरूलाई त्यस्तो अवस्थाबाट उहाँले धेरै सपोर्ट गरेर नेपाल झिकाउनु भएको छ कि यो चाहिँ मलाई अलिअलि पहिलादेखि हेर्थेँ। त्यसको भएर चाहिँ
जस वैदेशिक रोजगारमा भएर त्यो फिल भयो कि के भयो?
हजुर, त्यो फिल पनि हो। जस्तै दुःख परेर अब अर्काको ठाउँमा गएर कसैले पनि अब सपोर्ट गर्नु भएन त्यो टाइममा एउटा उहाँ त भगवान् भरेर निस्किनु भयो नि त। अनि त्यति गर्नु भनेको पनि एकदमै ठुलो भगवान्कै रूप हो नि त उहाँको त। त्यही हजुर।
अर्काको देशमा फसेको चेलीबेटीलाई ल्याउनु भनेको रूप नै हो।
रूप।
तर एउटा कुरा मैले भनिरहँदाखेरि पछिल्लो समय वैदेशिक रोजगारमा कतिको असहज छ, तपाईँले के के सुन्नु भएको छ वैदेशिक रोजगारमा? दुःख पाएका दिदीबहिनीहरू पनि हुनुहुन्छ?
यसमा चाहिँ मैले चाहिँ अहिलेसम्म अब भेटाएको छैन सर। अब कहिलेकाहीँ न्युज हेर्दा त उहाँहरूलाई दुःख धेरै छ नि। अब कतार, साउदी, अब यतै भनौँ न, अब अलिकति पढे लेखेकाहरू त अब राम्रै ठाउँमा जाने हो कम्पनीमा गए पनि होइन। अब अलिकति नपढेको दिदीबहिनीहरूलाई कसैलाई दलालले फसाएर हाउसमेटतिर पुऱ्याइरहन्छ, कसैलाई के कति भिजिट भिसा भनेर। अस्ति अब मेरो अस्ति यो फर्स्ट होला, फर्स्ट भ्याकेसन आउँदाखेरि उहाँ दुई चारजना दिदीहरू होइसिन्थ्यो, अलिक एजेडै बिचरा, राम्रोसँग त्यो लेख्न पनि नआउने होइन। अनि त्यहाँनिर चाहिँ भिजिट भिसामा जाँदा चाहिँ लगभग त्यहाँ एउटा हामीले पिल एउटा चेक जस्तो काट्नुपर्छ नि त, त्यहाँ नै उहाँहरूलाई चाहिँ गाह्रो भइरहेको थियो। अनि मैले एकचोटि सोधेँ पनि उहाँलाई, अनि दिदी के कामको लागि जाँदै होइसिन्छ अहिले यहाँबाट, अलिक एजेड जस्तो पनि लाग्यो, अलिकति गाउँतिर बिचरा सोझो सोझो भयो मान्छे झरे जस्तो पनि लाग्यो। अनि भिजिट भिसामा अरे, अनि तपाईँहरूलाई के काम लगाइदिन्छु भनेको छ, तपाईँहरू दलाली मार्फत गएर भोलि दुःख पाउने त होइन कतारको ठाउँमा, अनि भिजिट भिसामा गएर फेरि त्यो पनि काम लगाइदिन्छु भनेको छ अरे, तपाईँहरू बुझेर जानुहोस् होइन। अब विदेश भन्न बित्तिकै यत्तिकै कुदेर पनि हुँदैन सर। बरु म चाहिँ भन्छु कि हाम्रो त्यो विदेश भनेर नबुझ्ने अलिकति अनपढ दिदीबहिनीलाई चाहिँ के सजेस्ट दिन पनि चाहन्छु भने यही मार्फत बरु घरमै बसेर होइन, गाउँमै बसेर सागसब्जी रोप्नुहोस्, के अरे यो बाख्रा कुखुरा पाल्नुहोस्, बेच्नुहोस्, त्यो सुख छ, त्यहाँ धेरै सुख छ। त्यो विदेश भन्दैमा पैसा अब माथि रुखबाट टिप्ने पनि होइन, कति दुःख हुन्छ भन्ने कुरा।
तर एउटा कुरा अहिले जसरी भन्नुभएको छ नि तपाईँले, विवाद आउन सक्छ नि फेरि, थाहा छ नि पहिला एउटा दुबईमै हुने एउटा महिलाले यहाँको म्याक्सिमम् नेपालीहरू त बङ्गलादेशी पाकिस्तानीहरूसँग बस्ने अनि त्यसपछि पैसा धेरै हुँदैन अनि ठुलो कुरा गर्ने भन्ने कुरा एकचोटि भाइरल भएको थियो, थाहा छ?
हजुर। हजुर। म चाहिँ तर त्यो नेतले चाहिँ हेर्दिनँ नि त सर। मैले उहाँ दिदीबहिनीलाई त्यो नेतले म सन्देश दिँदिनँ। मेरो भनाइ चाहिँ कस्तो हो भने विदेश हजुर हजुर।
नै अनपढका कुरा आयो भने अनपढ भएर नजानु भने हामी कहाँ अनपढ छौँ भनेर उल्टो बुझ्ने पनि हुनुहुन्छ नि त त्यहाँ।
त्यस्तो अब त्यो त उहाँहरूमा डिपेन्ड हुने कुरा हो। मैले चाहिँ जे सोचिरहेको छु होइन, जे भोगाइहरू मैले देखिरहेको छु, अब उहाँहरूले सोद्धा पनि आफूलाई थाहै छैन भने चाहिँ थाहा नहुने ठाउँमा चाहिँ गएर दुःख नपाओस् भन्ने। भोलि गएर अरबिक अब जाने त अब हाउसमेटमै हो, कतिपय राम्रो नराम्रो हुन्छ भन्न पनि सक्दिनँ म। राम्रो हाउसमेटमा पनि राम्रो छ, धेरैजनाले राम्रै कमाइरहनु भएको छ। अब कुनै ठाउँमा त पिट्ने कुट्ने अनि खानै नदिने, स्यालेरी नदिने त्यस्तो ठाउँमा गएर बिजोग हुनुभन्दा चाहिँ पहिला बुझेर जानुहोस् भन्न चाहन्छु म चाहिँ त्यही।
त्यो चाहिँ अब जस्तै उर्मिलाजीलाई सम्झेर कोही आउनुभयो भने कतिको सहयोग गर्नुहुन्छ त यताबाट गएका व्यक्तिहरूलाई?
हजुर। म त एकदमै हजुर। म चाहिँ अब आफूले सक्दो सहयोग त अफकोर्स गरिहाल्छु नै सर।
अहिलेसम्म कसैले उर्मिलाजी मलाई यस्तो गरिदिनु पर्यो भन्नुभएको छ कि छैन? अथवा कसैलाई हेरेर मैले यस्तो गर्न पाए हुन्थ्यो भनेर कसैको उद्धार गर्नुभएको छ?
त्यस्तो उद्धार चाहिँ गरेको छैन, तर उद्धार गर्न लागेकोहरूलाई चाहिँ सपोर्ट गरेको छु। अब
उद्धार भनेको अब जस्तै कोही फसेकोलाई मात्रै निकाल्नुभन्दा पनि त्यहाँ गएर कोही भिजिट भिजामा गएका हुन्छन्, कोही जागिरै नपाएर कति इलिगल बसिरहेको हुन्छन् नि, उनीहरूलाई गर्नुभएको छ कि छैन?
हजुर। हजुर। मैले अहिले उहाँहरू त्यस्तो चाहिँ भेटाएको छैन सर। अब म त्यति बाहिर नि हिँड्दिनँ होइन। अब यस्तो त्यस्तो उहाँहरू आउनुभयो भने अफकोर्स सपोर्ट गर्न त तयार छु, आफूले सक्दो सपोर्ट त गर्नु परिहाल्यो।
तर अघि मैले बिहाइन्ड जब हामीले इन्टरभ्यू लिनुभन्दा अगाडि कुरा गरेको थिएँ नि, कतिपयले पढे लेखेको व्यक्तिलाई पनि नेपालीले ठगिरहेको हुन्छन्, होइन?
हजुर। एकदमै।
यो कतिको सुन्नु भएको छ, भोग्नु भएको छ, देख्नु भएको छ तपाईँले?
सुनिरहेको छु सर, सुन्न त धेरैजना अब यहीँबाट गएर अब हाम्रै दाजुभाइ भन्यो, अब यहाँबाट जाने दुबईमा काम गर्दा गर्दै पनि राम्रै काम भए पनि अलि हामीले चाहिँ सानो, अलिकति सानो भन्दा पनि फेरि अलि ठुलै रोज्ने हाम्रो बानी छ होइन। त्यहाँबाट अब केही हुन्छ कि भनेर त्यता गर्दा पनि कहीँबाट अब आफ्नै नेपालीबाट नेपाली नै ठगिन्छ दुबईमा चाहिँ। अब भन्नुपर्दा कतिजना ठगिएको पनि छ, युरोप पठाइदिन्छु भन्दै पैसा खाएर कतिवटा कन्सल्टेन्सी नै भागेको छ। अनि त्यस अब त्यो त के,
त्यो स्थिति आउने कारण चाहिँ के रहेछ?
त्यो कारण चाहिँ अब राम्रोसँग बुझ्नु पर्यो। भोलि यसरी नचिनेको व्यक्तिहरूलाई मैले यहाँ यो अब फर इक्जाम्पल यो कन्सल्टेन्सीबाट कोही गएकै छैन भने, उसले पठाउनै छैन, कामै गर्न सकेको छैन भने त्यो कन्सल्टेन्सीमा एप्लाई नै नगर्ने, बुझेर मात्रै काम गर्नु होला भन्न चाहन्छु नि सर।
जब अपर्च्युनिटीहरू कतिको छ त
अपर्च्युनिटी भन्नाले कहाँको लागि?
दुबईतिर?
दुबईको लागि अहिले पछिल्लो समयमा चाहिँ त्यति छैन पहिलाको जस्तो। जब हाम्रो यो जेनजी आन्दोलनपछि चाहिँ त्यति डिमान्डहरू अब पहिले सहज भिजिट भिसामा।
त्यो डिमान्ड भन्दा पनि के के बुझेर के के जानेको हुनुपर्छ मैले भन्न खोजेको। अपर्च्युनिटीहरू त होला नै, होइन?
जबको अपर्च्युनिटीमा चाहिँ अब आफ्नो एक्सपिरियन्स, जस्तै अब एउटा होटल लाइनमा भयो होइन, जे कुरामा पनि एउटा आफ्नो एक्सपिरियन्स छ भने मात्रै एउटा बुझेर गर्नु होला भन्न चाहन्छु कि सर।
तर पछिल्लो समय दुबईले नै कुरा गरे अनुसार पछिल्लो समय युरोपियन कन्ट्री जस्तै गर्ने भन्ने पनि कुरा आएको छ। डेभलपिङ पनि भइरहेछ, धेरै डेभलप भइरहेछ।
हजुर।
त्यो हुँदा हुँदै पनि अब तपाईँले जब अपर्च्युनिटी छैन भन्दा त अलिकति।
अहिले हाल समयको लागि चाहिँ खासै त्यस्तो मैले चाहिँ देखेको छैन मेरो भोगाइमा चाहिँ भनौँ होइन। अब मेरो कम्पनीमा पनि पहिलाको जस्तो चाहिँ त्यति डिमान्ड अहिले आइरहेको छैन नेपालमा। त्यही भएर पनि अब त्यो बिचमा के भयो त्यो त मलाई थाहा छैन सर होइन।
जस उर्मिलाजीले अब त्यहाँ आउने जो आउनुहुन्छ उहाँलाई सजेसन के दिनुहुन्छ दुबईमा आउने, दुबई आउन चाहने व्यक्तिहरूलाई?
अब दुबई त प्रायः नेपाल जस्तो नै भइसक्यो होइन, नेपालीकै नै भिड हुन्छ, जता गयो नेपाली दाजुभाइ दिदीबहिनी देखिन्छ, जता गयो एउटा नेपाल जस्तै भइसक्यो। जस आए पनि आफ्नो स्किल, आफ्नो एक्सपिरियन्स लिएर आउनु होला होइन, नठगिनु होला। अनि जति पनि होइसिन्छ हाम्रो नेपाली दाइ भाइ होइसिन्छ, एउटा नेपालमा दुःख परेर नै हामी गएको हुन्छौँ होइन। आफूले नबुझेको ठाउँमा केही आफ्नो साथीको हैसियतबाट जाँदा मलाई केही सुख मिल्छ कि केही सपोर्ट मिल्छ कि भनेर पो हामी गइन्छ। हामी उल्टै सोझो मान्छे ठगिनुको लागि त गइँदैन नि त।
त्यही त, त्यस्तो आफ्नै साथीहरूसँग अब केही सहज होला अथवा मलाई नै जब खोजिदेलान्, केही गरिदेलान् भनेर सोचेर जानुहुन्छ यताबाट।
अनि हजुर,
उता जसलाई विश्वास गरिएको हुन्छ उसले नै ठग्छ। त्यो कारण के रहेछ भन्न खोजेको?
ठगिरहेको हुन्छ। त्यो कारण चाहिँ खासै म बुझ्न सक्दिनँ सर। अब
त्यस्तो व्यक्तिहरूलाई के भन्नुहुन्छ?
त्यस्तो व्यक्तिहरूलाई अब यस्तै सजेसन दिन चाहन्छु कि जो आफू पहिला जसरी उहाँहरू छिर्नु भएको छ, जसरी जानु भएको छ, त्यसै गरी आफ्नो आउने साथीहरूलाई पनि बरु सपोर्ट गर्नुहोला, सहयोग गर्नुहोला होइन। अब त्यसरी त्यो ठगेर नेपालीले नै नेपालीलाई ठगेर चाहिँ खासै राम्रो हुन्छ जस्तो लाग्दैन। अब गरिब दुखीलाई ठगेर त्यो गर्नुभन्दा बरु उहाँहरूलाई सपोर्ट गर्नुहोला, साथ दिनुहोला भन्न चाहन्छु।
जस्तै पाप पुण्य धर्ममा कतिको विश्वास गर्नुहुन्छ?
धर्ममा त म धेरै विश्वास गर्ने मान्छे हो, अनि म आफूले पनि पाप गरेको छैन अहिलेसम्म।
जस्तै त्यसलाई पाप मान्नुहुन्छ कि मान्नुहुन्न?
त्यो त एकदमै पाप हो सर।
कुनै दिन भोग्नुपर्छ कि पर्दैन होला?
अब त्यो जाँदै गर्दा अब त्यस्तै दलालकै उमा पस्यो भने त भोग्नु पनि पर्छ कि थाहा।
नै नै, दलालहरूले, जसले दलाल, अब डाइरेक्ट कुरा आयो, तपाईँले पनि दलालको कुरा गर्नुभयो, अब एजेन्ट नै भनौँ, उनीहरूले गरेको जुन पाप अथवा पापै भनौँ न, होइन, जो अल्पत्र परिरहेको हुन्छन्, जो यताबाट केही नभएर उता आफ्नो केही भविष्य राम्रो होला भनेर जानुहुन्छ नि, उहाँहरूलाई नै उहाँले ठगिदिनुहुन्छ, होइन?
त्यो त भोग्नुपर्छ अफकोर्स। हजुर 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 हजुर।
भोलि उहाँहरूलाई पापको फल मिल्ला कि नमिल्ला?
मिल्छ नि सर, त्यो त गएर त्यो एकातिरबाट लिएको धन त अर्कोतिरबाट त गइ नै राखेको हुन्छ नि त अफकोर्स उहाँहरूको त होइन। त्यो सबै आफूसँगै रहन्छ भन्ने त हुँदैन नि त। गरिबलाई ठगेको फेरि उहाँहरूलाई पनि ठग्ने त अर्कै भइहाल्छ नि। त्यो
त्यस्तो माहौल छ दुबईमा?
त्यो छ सर, अति नै छ भन्न, त्यो ठगिराखेको पनि सुनिरहेको हुन्छ।
नै त्योभन्दा नेपालीहरूले ठगिनै पर्ने स्थिति, नेपालीले नै ठग्नुपर्ने कारण त्यहाँ होला जस्तो त लाग्दैन, किन भन्दाखेरि त्यो विकसित देशै हो होइन।
राम्रोमा। हजुर।
पछिल्लो समय त्यहाँका लोकलहरूले ठग्छन् जस्तो त लाग्दैन होइन। त के कारणले गर्दा यी नेपालीहरूले नै नेपालीलाई ठग्ने कारण रहेछ?
लोकलहरूको लोकलहरूबाट त कदापि त्यस्तो हुँदै हुँदैन सर होइन। अब यो हजुर।
त्यही त, डिमान्डेड हुँदैन, केही हुँदैन, त्यो नहुँदा हुँदै पनि नेपालीले नेपालीलाई ठग्ने कारण चाहिँ के रहेछ भन्न खोजेको।
त्यो कारणै चाहिँ के हो मैले पनि बुझेको छैन सर। कारणै चाहिँ के हो, किन ठगिरहनु भएको छ भन्ने कुरा मैले पनि त्यो राम्रोसँग बुझेको छैन।
जस्तै यत्रो 8 वर्ष काम गर्नुभयो, 8 वर्ष काम गरिरहँदाखेरि कठै यस्तो नभए हुन्थ्यो अथवा के के मिस गर्नुभयो, लाग्दैन तपाईँलाई म अब नेपालमै बस्छु, नेपालमा बसेर नेपालको हावापानी मिस गर्नुभएको छ कि छैन?
मिस त धेरै गर्छु नि सर, अब बाध्यता छ, बाध्यता भएपछि जति मिस गरे पनि आफ्नो बाध्यता के सोचेर गएको छ हल्का त्यो कम्प्लेन नगरी त आउन मन पनि नआउँदो रहेछ। एउटा सबै कुराको मिस त अफकोर्स आफ्नो देश, आफ्नो फ्यामिली सबै मिस हुन्छन्।
जस्तै
छोडेर आउन सकिँदैन रहेछ। जति पनि स्ट्रगल त्यहीँ गरौँ, गरिरहेको कामलाई नै निरन्तरता दिउँ भन्ने हुँदो रहेछ।
त्यो कारण कसरी आउँछ, के कारणले आउँछ?
अब त्यो कारण त आफ्नो बाध्यता, आफ्नो ब्याकग्राउन्डमा अब हुन्छ नि, कुनै कुरा सोचेर गइएको छ भने त्यो सपना अलिकति पुरा हुन्छ कि गर्छु कि भन्ने सोचले पनि हुन्छ।
बाध्यताले गर्दा जे होस् स्ट्रङ बनिँदो रहेछ है।
हजुर, धेरै नै छ।
अब वैदेशिक रोजगारका कुराकानी पनि गऱ्यौँ, वैदेशिक रोजगारमा हुँदाहुँदै कलाकारिता पनि गरिराख्नु भएको छ।
हजुर।
यो कलाकारिता गरिरहँदाखेरि अब मैले वैदेशिक रोजगार त गरेँ होइन, म गरिरहेकै छु, अलिअलि कमाउने काम पनि भइरहेछ।
हजुर।
अब मैले कलाकारितालाई कन्टिन्यू दिन्छु, कलाकारितालाई यस्तो योगदान दिन्छु जुन योगदानले मलाई कलाकारिताले पनि चिनोस् अथवा कलाकारिता पनि अगाडि बढोस् भन्ने के सोच्नु भएको छ?
मैले अहिले चाहिँ खासै त्यस्तो केही सोचेको छैन सर। अब पछिको दिनहरूमा गर्दै लाँदा अब दोधारमा पनि हो नि त, कलाकारी क्षेत्रलाई अगाडि बढाउनको लागि नेपाल आएरै बस्नुपर्ने हुन्छ होइन।
कुन दिन आउँछ त त्यो? सोच्दै नसोचे पछि अचानक कसरी आउँछ त?
त्यसमा चाहिँ अहिले मलाई तत्काल चाहिँ आएर नेपालमा बस्नु मन पनि छैन फेरि।
किन दुबईमा बसेर गर्न सकिँदैन वैदेशिक रोजगारमा गएर?
त्यसमा चाहिँ इम्पोसिबल सर, त्यो पोसिबलै छैन। अब आफ्नो कलाकारी क्षेत्रलाई अब त्यसमा पनि एउटा टाइमिङ दिनुपर्छ होइन। अब मेरो चाहिँ भने जब अलिकति त्यो आफूले पढ्नु पनि पर्ने हुन्छ आफ्नो, अब मेरो एउटा जबै त्यस्तै टाइपको छ होइन। अनि अब आफूले त्यो जबबाट 8-9 घन्टा ड्युटी गरेर आयो, अनि कलाकारीको क्षेत्र अब त्यो क्षेत्रमा जानलाई चाहिँ हामीले अलिकति केही कुरा सिक्नै पर्छ। अब त्यो क्षेत्रमा जानलाई हामीले एउटा गीत गाउनको लागि पनि हर कुरा सिक्नु पऱ्यो, यत्तिकै त गाइँदैन होइन। अब मोडलिङ गर्नको लागि पनि हामीले डान्स सिक्नु पऱ्यो, एउटा राम्रो डान्स सिकेर गयो भने राम्रो कलाकार बन्न सकिन्छ। अनि त्यो कारणले चाहिँ हामीले त्यताबाट पनि प्र्याक्टिसको लागि पनि टाइमिङ चाहियो हामीलाई, सुत्ने टाइम हुँदैन, त पढ्ने टाइम हुँदैन, खाने टाइम हुँदैन, 8-10 घन्टा ड्युटी गरेर आएको हुन्छ, थाकेको हुन्छ। त्यही भएर पनि अहिले चाहिँ मैले चाहिँ अब आफ्नो त्यो अलिकति भइरहेको सानो एउटा युट्युबलाई पनि मैले त्यसलाई प्रायोरिटी दिन नि पाएको छैन।
जस त्यहाँ सम्भव छैन।
सम्भव छैन सर।
यसपछिका प्रोजेक्टहरू त हेर्न सकिन्छ नि त उर्मिलाजीको, के के छ प्लानिङ, के गर्नुभएको छ अथवा कहिले गर्ने प्लानिङ गर्नुभएको छ?
त्यो पछि चाहिँ अब प्लानिङ, अब मेरो चाहिँ यो टाइममा एउटा लाइभ दोहोरी चाहिँ मैले रेकर्ड गरेर जान्छु भन्ने सोचमा चाहिँ थिएँ सर म होइन। अब म चाहिँ अहिले अलिकति आफ्नो हेल्थको लागि, हेल्थ ट्रिटमेन्टको लागि आएको हुनाले मैले टाइम पाइनँ। अब I hope next time आउँदा चाहिँ अब म धेरै 6-7वटा लोक लाइभ दोहोरी गाएर रेकर्ड गरेर जान्छु होला भन्ने लागिरहेछ त्यति।
जे होस् निरन्तरता चाहिँ दिनुहुन्छ।
हजुर, टाइम पाउन्जेलसम्म त म नछोड्ने हो नि त फेरि।
अब तपाईँहरूलाई हेरेर सम्झेर आउन त गाह्रो भयो त त्यसो भए नयाँ जेनेरेसनलाई त। एकातिर कमाउनु पनि पर्छ पनि भन्ने देखाइराख्नु भएको छ, एकातिर कलाकारितामा पनि ठिकै छ भन्ने देखाइराख्नु भएको छ।
त्यस्तो। हजुर। हजुर।
कसरी सम्झाउनुहुन्छ, सम्झाउनुहोस् त ल।
अब यसलाई चाहिँ कस्तो भने अलिकति यो रेस्टुरेन्ट लाइन फिल्ड नभए अर्को फिल्डमा भए चाहिँ सायद टाइम दिन सकिन्थ्यो होला जस्तो लाग्छ है सर मलाई चाहिँ। अब यो भने चाहिँ अब हाम्रो त्यहाँ दिन हर काम गर्दा चाहिँ हाम्रो सन्डे, स्पेसली सन्डे स्याटरडे बढी हुन्छ दुबईमा चाहिँ होइन। बाहिर बसेर गर्दा चाहिँ अब भेट्ने मौका साथी सङ्गीसँग एउटा आफू एउटा स्टुडियोतिर जाँदा पनि त्यही टाइममा हो नि त, खुल्ने, जस्तै आफ्नो साथीभाइसँग भेट्ने। अनि हाम्रो यो रेस्टुरेन्ट फिल्डमा चाहिँ सन्डे स्याटरडे भनेको हाम्रो डे अफ पनि हुँदैन, छुट्टी हुँदैन। त्यो कारणले चाहिँ हामी एउटा अग्रज आफ्नो दाइ भनौँ, अब गीत सित रेकर्ड गर्न गए पनि त्यो समय मिल्दैन हामीलाई चाहिँ।
जस त्यो माहौल बनाउन धेरै गाह्रो नै छ भन्नुभयो होइन?
गाह्रो छ सर, गाह्रो अहिले चाहिँ।
हामी अब जस्तै अब कन्टिन्यू चाहिँ कहिले देख्न सक्छौँ त?
कन्टिन्यू त अझै लाग्छ होला सर, 1-2 वर्ष।
1-2 वर्षमा कन्टिन्यू कलाकारिता क्षेत्रमा केही न केही गर्नुहुन्छ।
हजुर। हजुर।
कलाकारिता क्षेत्र कस्तो भइदियो भने अझै सहज हुन्छ भन्ने जस्तो लाग्छ?
मलाई चाहिँ अब यसको बारेमा अलिकति बुझ्ने टाइम पाएको छैन। अब त्यो चाहिँ हजुर, त्यो भन्न चाहिँ अहिले म सक्दिनँ सर।
मौका पाउनु भएको छैन। कहिलेकाहीँ कलाकारितामा लागिरहँदाखेरि इन्डिया अथवा बाहिर फरेन कन्ट्रीहरू अथवा नेपालको स्थिति बुझ्ने कोसिस गर्नुभएको छ कि छैन? नेपालमा कस्तो छ, बाहिर कस्तो छ भन्ने बुझ्ने कोसिस गर्नुभएको छ कि छैन?
कलाकारितै क्षेत्रबाट चाहिँ मैले बुझ्ने मौका पाएको छैन सर, होइन।
यो कलाकारिता क्षेत्र
अब यही क्षेत्र मैले यो पनि छैन सर खासै।
बुझ्न कोसिस गर्नुभएको छ? हिन्दी गीत, अन्य गीतहरू, अन्य भाषाका गीतहरू कतिको सुन्नुहुन्छ?
हिन्दी त म सुन्दै सुन्दिनँ।
हजुर।
हजुर, त्यही भएर मलाई ल्याङ्ग्वेज पनि त्यति हिन्दी बोल्न पनि आउँदैन भन्यो भने हुन्छ।
फेरि उता बोल्नुपर्छ नि, के बोल्नुहुन्छ उता?
उता त खासै इङ्ग्लिसै चल्छ, इङ्ग्लिस अनि प्लस नेपाली नै धेरै काम।
हजुर। म्याक्सिमम् हिन्दी धेरै चल्छ भन्ने छ दुबईतिर।
हजुर, अब दुबईमा हिन्दी चल्छ होइन, तर हामीले बोल्ने चाहिँ अब हाम्रो त रेस्टुरेन्ट लाइनमा त प्रायः कि हाम्रो नेपाली भयो भने नेपाली भाषा बोल्ने हो। अनि हाम्रो त अब सबै कन्ट्रीको हुँदा चाहिँ अलि हामीले भाषा चाहिँ इङ्ग्लिसै युज गर्नुपर्ने हुन्छ। अनि अरबिक कस्टमरले पनि इङ्ग्लिस राम्रो बोल्नुहुन्छ। अब अरबिकहरू, श्रीलङ्काहरू अब बोल्ने भनेको इन्डिया र नेपालीले मात्रै हो हिन्दी बोल्ने भनेको होइन। अनि अरू देशको लागि त हामीले युज गर्नु त इङ्ग्लिसै हो त्यसको लागि।
त्यसो भए फिल्महरू हेर्नुहुन्छ कि हेर्नुहुन्न?
म फिल्म पनि हेर्न रुचाउँदिनँ।
कसरी कलाकारितामा अगाडि बढ्नुहुन्छ त? फिल्म नहेर्ने, अन्य भाषाहरूका गीतहरू पनि नसुन्ने होइन, अनि नेपाली गीतहरू गाएर मात्रै, मोडलिङ गरेर मात्रै कुनै कुनै गीतहरू अथवा कुनै कुनै कुराहरू अन्य कन्ट्रीका गीतहरूबाट, अन्य कन्ट्रीका फिल्महरूबाट पनि बुझिन्छ नि त होइन?
मलाई चाहिँ हजुर। हजुर।
त्यो दुइटै गर्नुहुन्न, नेपाली फिल्म पनि हेर्नुहुन्न होला।
नेपाली त हेर्छु सर कहिलेकाहीँ।
लास्ट टाइम हेरेको कुन फिल्म छ?
लास्ट त मैले अहिले चाहिँ हेरेको छैन फिल्म। अहिले चाहिँ म प्रायः प्रायोरिटी दिने भनेको टिकटक र यतै युट्युबतिर यसो होइन, अनि लाइभ दोहोरीतिर त्यतातिर प्रायोरिटी दिइरहेको छु। अब फिल्मतिर चाहिँ मैले त्यस्तो साथीहरूको फिल्म आउँदा अब के हलमै जानुपर्ने हुन्छ। अब बाहिर त्यो हलमा गएर हेर्ने कुरा हुँदैन, त्यहाँ कति बेला चले आउँछ त्यो टाइममा आफ्नो टाइम हुँदैन। त्यही भएर पनि अहिले मैले 8-9 वर्षदेखि यता त फिल्म हेरेकै छैन भने पनि हुन्छ।
त्यसो भए कलाकारितालाई बुझ्नको लागि अझै केही गर्नु छ भन्ने लाग्छ।
हजुर, एकदमै धेरै गर्नु छ सर। यो चाहिँ म कलाकारीलाई माया गर्ने मान्छे हो र सपोर्ट अनि प्लस मन पनि पर्छ, सबै कुरा मनपर्छ, तर त्यो मैले टाइमिङ नपाएर गर्ने एउटा समय।
अब उर्मिलाजीले यो यो कुरा भन्न बाँकी थियो अनि यो यो कुरा सोधेको भइदिए हुन्थ्यो भन्ने के के छ?
मलाई त खासै त्यस्तो केही पनि छैन सर।
सबै कुरा आयो जस्तो लाग्छ? केही भन्न थियो मनमा अथवा केही सन्देश दिन थियो भन्ने केही छ?
अब सन्देश त के दिने हो र, मेरो चाहिँ अब सन्देश चाहिँ मलाई जस्तै कलाकारी क्षेत्रमा पनि ठिकै छ। अब यसको बारेमा केही सन्देश अलि म बुझ्न बाँकी नै छ। यो त मेरो एउटा सुरुवात मात्रै हो। कतिपय कुरा त के धेरै कुरा मैले बुझेकै नै छैन होइन।
केही पीडाहरू पोख्न थियो कि अथवा केही खुसियाली पोख्न थियो कि?
हजुर, यसमा खासै पीडा पोख्नु चाहिँ छैन सर मलाई जस्तो लाग्छ। पीडा पोख्नु चाहिँ जस्तै मलाई एउटा सन्देश चाहिँ के दिन मन छ भने, जस्तै मैले एउटा बुवा मम्मी गुमाइरहँदाको पीडामा चाहिँ जो हाम्रो नेपालमा होइन कतिपय दाजुभाइ दिदी बहिनीहरूले त बुझिरहेको होइसिन नि त, एउटा बाबा मम्मीको दुःख, बाबा मम्मी के हो भनेर चाहिँ सबैले बुवा मम्मी हुँदा नै बुवा मम्मीलाई एउटा भगवान् जस्तै पुजेर चाहिँ बुवा मम्मीलाई चाहिँ एकदमै राम्रो ख्याल गर्नु होला भन्ने सन्देश चाहिँ दिन्छु म लास्टमा चाहिँ जाँदा जाँदै।
दर्शकहरूलाई के भन्नुहुन्छ?
दर्शकहरूलाई पनि यही भन्न चाहन्छु, यो संसारमा हामीले पाउने भनेको कुरा एभ्रिथिङ पाइन्छ, भाइ बहिनी दिदी भाइ बनाइ बुढाबुढी सबै कुरा पाइन्छ, तर बाबा मम्मी जो गुमाउने म छु, जो मलाई त्यो अहिले एक वर्षदेखि म यति पीडामा छु, त्यो गुमाइरहँदा चाहिँ आज मैले यो कमाएर पनि आज यस्तो पोस्टमा गएर मैले यसरी काम गरेर दुःख गरेर पनि मेरो दिने चाहिँ कसलाई रहेछ, मैले बाउआमाको लागि गर्छु भनेर म विदेशीको थिएँ, तर अहिले फर्केर आउँदा यति यो टाइममा यो मोमेन्टमा झन् आमा भन्न नपाउँदा, आमा नपाउँदाखेरि एकदमै गाह्रो भएको छ। उहाँहरूलाई म यही सन्देश दिन्छु कि ल तपाईँहरूको जसको मम्मी बुबा होइसिन्छ उहाँहरूलाई होइन, तपाईँहरू गएर भगवान् थानमा 4 फन्का 7 फन्का दुनियाँ लिएर सुनको के अरे ढिगा चढाउनुभन्दा आफ्नो बाबुआमालाई बिहान उठेर राम्रोसँग उहाँलाई खानेकुरा दिनुहोस्, आफ्नो बाबुआमालाई 3 फन्का ढोगेर घुम्नु के अरे घुमेर ढोग्नुहोस्। यो नै हाम्रो भगवान् एभ्रिथिङ बाबुआमासँग पाइन्छ भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद छ, मिठो कुराकानी गर्नुभयो।
हजुर
आगामी दिनमा आउनुभयो भने अझै कुराकानी गरौँला है।
हजुर, thank you sir, thank you sir, हस् धन्यवाद।
आजलाई छुट्यौँ। हस्, thank you.